आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईहरुले देखिराख्नु भएको धरान 4 को अत्यन्तै लोकप्रिय अध्यक्ष धन बहादुर राईज्यू, म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईहरुले आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्षज्यू नमस्कार। हजुर, आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
नमस्ते।
आराम कुशल हुनुहुन्छ भन्दाखेरि पनि एउटा तपाईसँगैकै फोन वार्तामा अलिकति हातमा चोट लाग्यो भन्ने र त्यो पनि ब्यान्डेज लगाएको देखिरहेको छु। यो के भएछ अध्यक्षज्यू खासमा?
यो एउटा गोर्खा चौतारी चाहिँ के अब त्यो एउटा ढुङ्गे कला पार्कमा चाहिँ एउटा मान्छे घुम्न आउनेलाई घाममा यसो शीतल ताप्ने र पानी पर्दाखेरि यसो ओतिने ठाउँ भनेर मनुको ठाउँमा हामीले आफ्नो फ्यामिलीबाट 7 लाख पैसा दिएर ढुङ्गै ढुङ्गाको चौतारी बनाइदिने भनेर बनाउने एस्टिमेट गरेर हामीले बनाएर अन्तिम चरणमा थियौँ।
हजुर। हजुर।
अनि त्यो ढुङ्गा काट्ने क्रममा ढुङ्गा काट्नु खोजेको ग्राइन्डरले त्यो ग्राइन्डर उछिटेर आएर मेरो हात काटेको।
हजुर।
अस्तिको दिनको कुरा, 2-3 दिन भयो काट्यो।
हजुर।
अनि हिजो अलिक सिरियस थियो, आज अलिक अथेवा भएको छु।
हजुर।
अब त्यतिकै बसिरहन सक्दैन, मन पनि लाग्दैन, केही गरौँ जस्तो लाग्छ। अनि आज चाहिँ भ्याक गरेको, तर हात आज अलिक सुन्निए जस्तो भएको
अलिकति सुनिरहेछ। अध्यक्षज्यू प्राय गरेर सामाजिक काममा व्यस्त पनि हुनुहुन्छ, तर अलिकति यसको निम्ति अब पूर्ण निको होस् भन्ने पनि मेरो तर्फबाट हजुरलाई शुभकामना दिन चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु अध्यक्षज्यू। अब विशेष गरेर अहिले हाम्रो देशमा अत्यन्तै सामाजिक सञ्जाल एउटै विषयले ढाकेको छ अध्यक्षज्यू। केही दिन अगाडि जेनजी जेनजी जेनजी, हुन त अझै पनि जेनजी सेलाएको छैन। जेनजीकै आन्दोलनले जति पनि अहिलेका राजनीतिक घटनाहरू भइरहेछ ती सबै जेनजीकै विद्रोह पश्चात नै यी कुराहरू आएका हुन्। तर मेयर हर्क साम्पाङज्यू र मेयर बालेन शाहज्यूलाई जसरी नेपाली नागरिकले सँगै मिलेर एउटा पार्टी खोल्नुपर्छ, एउटा दलबाट यो देशको समृद्धिको निम्ति अगाडि बढ्नुपर्छ भनेर चाहन्थे, तर उहाँहरूबिच अहिले एकदमै सम्बन्ध तिक्तता भएको देखिन्छ। सामाजिक सञ्जालमा एक आपसमा उहाँहरू धेरैजसो मेयर हर्क साम्पाङज्यूले दिनौँ स्ट्याटस लेखिराख्नु भएको छ भने बालेन शाहज्यूले केही कटाक्ष गरेर केही स्ट्याटसहरू लेखिराख्नु भएको छ। कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
होइन, वैचारिक युद्ध हो त्यो भनेको उहाँहरूको, होइन। तर मेरो हिसाबमा चाहिँ हामीले स्वतन्त्रको मेयर एउटा महानगरपालिका, एउटा उपमहानगरपालिकाको मेयरको विषयमा हामीले तुलना गर्ने मेरो दक्षता र हैसियत त छैन। त्यो पनि तपाईँले प्रश्न गरिहाल्नुभयो, सोधिहाल्नुभयो है। त्यो विषयमा चाहिँ मैले त्यस पहिला पनि भनेको छु, योभन्दा अगाडि पनि भनेको छु।
हजुर।
बालेन शाह र हर्क साम्पाङको उभिने धरातल, राजनीतिक भू धरातल चाहिँ धेरै फरक छ क्या। हामी स्वतन्त्र भएकोले मिल्नुपर्छ भन्ने मान्छेको मानसिकता हो, तर बालेन शाह र हर्क साम्पाङको जुन उभिने भू धरातल छ फरक छ क्या, धेरै फरक छ।
एकदम फरक।
बालेन र हाम्रो रवि लामिछानेको पनि फरक छ, हर्क र बालेनको पनि भूधरातलहरू जुन राजनीतिक भूधरातल एकदमै फरक छ क्या, भिन्न ढङ्गको हो क्या। त्यो भनेको चाहिँ आकाश र जमिन मिल्नुपर्छ भने जस्तो हो क्या, त्यस्तो खालको हो।
ए हजुर।
त्यसो हुनाले मेरो विश्लेषण है, अब जेनजीको आन्दोलनबाट अत्यन्तै प्रधानमन्त्री पाउनुपर्ने मान्छे चाहिँ बालेन शाह, हर्क साम्पाङलाई त्यहाँ लिएकै छैन, होइन, त्यहाँ उच्चारण पनि, नाम उच्चारण पनि भएको छैन, होइन।
छैन।
तर जेनजीको जुन खालको प्रत्यक्ष निर्वाचन, कार्यकारीको निर्वाचन ल्याउने, प्रदेश हटाउने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार चाहिँ जिरो बनाउने भन्ने कुरा जुन खालको उहाँहरूको एउटा एजेन्डा लिएर आउनुभयो, त्यो एजेन्डाको उपयुक्त उम्मेदवार भनेको चाहिँ हर्क साम्पाङ हो, जसले चाहिँ न पुरानो दलसँग समन्वय गर्छ, न इन्डिया चाइना र अमेरिकासँग समन्वय गर्छ, न कसैसँग गर्छ हर्क साम्पाङ।
हजुर।
तर हाम्रो बालेन शाह अहिले त साँच्चै भन्यो भने उहाँको राजनीति त छताछुल्ल भएको छ नि,
तर राजनीति चाहिँ उहाँकै वरिपरि छ फेरि।
होइन? जे भए पनि उहाँको राजनीति छताछुल्ल भएको छ, सबैले देखे चिने बालेन शाह कस्तो मान्छे के रहेछ भन्ने कुरा। बालेन कसरी हिजो भन्दै थियो त, एउटा विश्लेषकले भन्दै थियो इनफ इनफ भन्ने एक खालको त्यो एउटा छ अरे क्या, एउटा के भनौँ न त्यो सञ्जाल, होइन? त्यो सञ्जाल नेपालमा दुईचोटि मात्रै प्रयोग भयो अरे। एकचोटि बालेन शाह उपमेयर हुने, मेयर हुने बेलामा भयो अरे, र अहिले जेनजीले त्यो प्रयोग गरे अरे क्या। त्यो सञ्जालमा नेपालमा अहिलेसम्म दुईचोटि मात्रै प्रयोग भएको छ अरे क्या, इनफ इनफ अफ इनफ भन्ने खालको जुन त्यो जुन छ नि, त्यो सञ्जाल कहाँबाट सञ्चालित हो, कसरी हो, कसरी त्यो बालेनकै वरिपरि मात्रै सञ्चालन भइराखेको छ होइन।
दुईचोटि मात्र। अँ, हजुर हजुर। अँ, अँ,
हो, त्यो सञ्जालमा शङ्का गर्दा ओर्दा चाहिँ हुनुपर्ने अत्यन्तै मन्त्री प्रधानमन्त्री चाहिँ बालेन नै हो। बालेन हुँदाखेरि उहाँलाई चुनौती के के छ भन्दाखेरि बालेनले एमसिसी पास गर्नुपर्छ होइन, गर्नु पर्थ्यो बालेनले। कुलमान घिसिङ किन प्रधानमन्त्री भएन थाहा? त्यही एमसिसीको सदस्य छ पास गराउने। त्यो भएकोले गर्दा बालेन हाम्रो कुलमान घिसिङ दुवैजनाको सहमतिबाट सुशीला कार्कीलाई बनाइयो। त्यो सुशीला कार्कीलाई बनाइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ इन्डियाको डिजाइन छ, त्यसमा केही हाम्रो प्रचण्ड पूर्व मन्त्रीज्यूको पनि प्रधानमन्त्रीज्यूको पनि केही होला होइन, लाग्छ मलाई त्यस्तो होइन, म आशंका मलाई लागेको कुरा है।
सरासरी हेर्दा नेकपा माओवादी केन्द्रको पनि अँ,
केन्द्रको पनि केही सहमति छ होइन। यावत कुराहरू देख्दाखेरि हेर्दाखेरि तपाईँको धेरै कुराहरू, अनि यसमा बालेन शाह हुँदाखेरि इन्डियाकै अहिले सुशीला कार्की त साँच्चै भन्ने हो भने म त देख्छु कि इन्डियाकै डिजाइनमा बनेको हो क्या। त्यहाँको चाहिँ सानो सानो खुद्रे मान्छेहरूले नेपालको सरकार गिर्दै गरेको कुरा गरेको छ, नेपालको सुशीला कार्की र कार्की चाहिँ प्रधानमन्त्री हुँदैछ भन्ने कुराले उहाँले त्यहाँबाट चाहिँ के अरे मिडियामा आइरहेको अवस्था छ होइन।
अँ, अँ,
जापानमा बालेन र सुशीला कार्कीको विषयमा जापान कि कोरियामा पत्रिकामा उनीहरूको मातृभाषामा निक्लेको छ होइन।
अँ, अँ,
अनि त्यो यावत कुराहरू सुन्दाखेरि चाहिँ यो चाहिँ वैदेशिक डिजाइनबाट होइन।
अँ,
अब भनेको चाहिँ एउटातर्फ नेपाललाई एउटा इन्डियाको प्रान्त बनाउने कुरामा पनि लबी भइरहेको अवस्था हो मैले देखेको, मलाई लागेको, आवाज लागेको।
अँ, हजुर हजुर।
अर्को कुरा चाहिँ हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनायो भने त अनि न भ्रष्टाचार गर्न दिन्छ होइन, न भ्रष्टाचार गर्न दिन्छ, न अरूसँग समन्वय गर्छ।
अँ, अँ,
इन्डिया चाइना भारतसँग के अरे अमेरिकासँग त समन्वय गर्दैन उसले त होइन।
अँ,
र सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा पनि चलखेल, पैसाको चलखेल त भएकै छ भन्ने जस्तो लाग्छ।
अँ,
किनभने सुशीला कार्कीले यसरी इसारा गरेपछि जेनजीले ढोकेको छ। म त भन्छु सुशीला कार्कीले जेनजीको त्यो हाम्रो सुदन गुरुङलाई ढोक्नु पर्थ्यो, किनभने उहाँको कारणले गर्दा प्रधानमन्त्री हुँदैछ। मेरो सोझो हिसाबले हेर्दा क्या, उहाँले यसरी इसारा गरेपछि सुदन गुरुङले ढोकेको छ
अँ, हजुर, देखिन्छ।
देखिन्छ होइन। तर त्यो अब त्योभन्दा अगाडिको बोलचाल के के भयो त्यो थाहा छैन होइन, तर हेर्दाखेरि त्यसो देखिन्छ। यसको मतलब सुशीला कार्की त भन्नु पर्यो कि धन्न हो तपाईँहरूले जेनजीले आन्दोलन गर्नुभयो, त्यसले गर्दा मैले अवसर पाएँ भनेर धन्यवाद दिनु पर्थ्यो। खुट्टा ढोक्नुभन्दा पनि अब एउटा आमा जस्तो मान्छेले छोरा जस्तो नाति जस्तो मान्छेलाई खुट्टा ढोक्ने कुरा त आउँदैन थियो, तर पनि धन्यवाद भन्न पर्थ्यो जस्तो लाग्छ मलाई
अँ,
होइन। तर त्यहाँ चाहिँ सुदन गुरुङले उल्टो ढोकिरहेको अवस्था छ, त्यहीँ पनि केही कुरा चाहिँ छ होला जस्तो लाग्छ मलाई क्या।
अँ, अँ,
मेरो आग्रही पूर्वाग्रही नरहिकन अरूलाई कसैलाई पनि नराम्रो भन्ने हिसाबले पनि होइन, मेरो सिधा हिसाबले म आम नागरिक हिसाबले म धन बहादुर राईको हिसाबले हेर्दा, सामाजिक सञ्जालमा देख्दा, सामाजिक सञ्जालमा हरेक किसिमको कुराहरू हुँदा देख्दाखेरि चाहिँ त्यस्तो बुझ्छु म क्या।
अँ, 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 अँ,
त्यसो हुनाले म बालेन शाह र हर्क साम्पाङ त आकाश पातालको फरक छ। यदि नेपालको चाहिँ इज्जत बचाउने हो, नेपालको चाहिँ राष्ट्रियता बचाउने हो, नेपाललाई चाहिँ आफ्नै खुट्टामा स्वाभिमानी बनाउने हो, नेपाललाई समृद्ध बनाउने हो र स्वतन्त्र बनाउने हो भने हर्क साम्पाङभन्दा अर्को विकल्प छैन। धेरै मिडियाबाट पनि त्यो कुराहरू आइरहेको छ, त्यो कुरा सुनिरहेको छ। भलै उहाँको स्टाटस दिनमा 100वटा जाओस्, भलै उहाँले रुँदै मन्त्री अथवा प्रधानमन्त्रीको पदको लागि चाहिँ उहाँले लालच गरेको देखिएको होस्, भलै उहाँले चाहिँ एउटा नौटङ्की गरे जस्तो देख्छ नि त, कतिको विषयमा त्यस्तो पनि छ नि त, नौटङ्की गरेको होस्, तर राष्ट्र र राष्ट्रियताप्रति उहाँको जुन खालको प्रेम छ त्यो प्रेम अरू नेताहरूसँग पाइँदैन।
अँ, अँ। अब अध्यक्षज्यू, यो नमिल्ने कुरा है मिल्नै पर्छ भन्ने जनताको कुरा, नमिल्दा चाहिँ के हुन्छ?
नमिल्दा केही पनि हुँदैन। भूतललाई फरक छ, राजनीतिक भूतललाई फरक भइसकेपछि किन मिल्ने?
तर नमिल्दाखेरि फेरि पनि आउने चुनावहरूमा मत विभाजन भएर जान्छ होला, फेरि पुनः पार्टीहरू नै सत्तामा आउँछन् कि भन्ने आकलन गर्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, मत हुँदैन, त्यस्तो विभाजन हुँदै हुँदैन, हुँदैन, हुँदैन त्यस्तो। प्रत्यक्ष निर्वाचन प्रणालीको कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली आएपछि आफ्नो आफ्नो तरिकाले चल्ने हो, आफ्नो आफ्नो भोटर्सले आफूलाई भोट लाउने हो। अहिले पनि दुई मत होइन, तीन मत छ नि। कोही के अरे रवि लामिछानेको पक्षमा छन्, कोही बालेनको पक्षमा छन्, कोही हर्क साम्पाङको पक्षमा छन् नि त। सबैको टीका कुलमान घिसिङको पक्षमा छन्, सबैको पक्षमा छन् नि।
कोही कुलमान घिसिङज्यूको पक्षमा,
त्यसो हुँदाखेरि मिल्नुपर्छ भन्ने जरुरी लाग्दैन मलाई।
उहाँहरू सबै एक ठाउँमा उभिँदा ठिक छ या यही तरिकाले आफ्नो आफ्नो ढङ्गले चल्नु ठिक छ?
होइन, सकेसम्म मिल्दा राम्रो होइन। तर मलाई चाहिँ लागेको चाहिँ पहिलादेखि मैले भनेको पनि छु नि त, हर्क साम्पाङ र बालेन शाह फरक राजनीतिक भूतलबाट तलबाट आएको मान्छे हो। त्यसो हुनाले फरक छ उहाँहरू, अप्राकृतिक प्राकृतिक खालको मिलन हुन्छ त्यो संयुक्त। बरु मलाई लाग्छ कुलमान, हर्क, गोपी हमालहरू होइन, महावीर पुनहरू, डाक्टर सन्दीप रोहितहरू एक ठाउँमा आउँदा ठिकै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। रवि र बालेनको चाहिँ एकदमै राम्रो केमिस्ट्री मिल्छ जस्तो लाग्छ मलाई लागेको है।
रवि लामिछाने र बालेन शाहज्यू चाहिँ केमिस्ट्री मिल्छ।
बालेन शाहको चाहिँ उहाँहरू चाहिँ एकदम माथि माथि कुरा सेटिङ गर्ने होइन, अनि परराष्ट्र नीति पनि उहाँहरूको झन् झनै उस्तो उस्तै छ क्या, बाहिरको नीति, बाहिरको अवलम्बनको कुराहरू। हर्क साम्पाङ यदि प्रधानमन्त्री भयो भने त नि मलाई त लाग्छ कसैसँग पनि परराष्ट्र नीति त तय नै गर्दैन जस्तो लाग्छ मलाई। र मैले पनि चाहेको चाहिँ हाम्रो देशको लिडरसिप छान्दै गर्दा हामीले अरूलाई सोधेर हामी बनिनुपर्छ भने हाम्रो स्वाभिमान खोइ, हाम्रो राष्ट्रियता खोइ, हाम्रो चाहिँ अधिकार खोइ भनेको क्या। हामी जहिले पनि आन्दोलन गर्ने, हाम्रो बालबालिकाले ज्यान गुमाउनु पर्ने, हाम्रो चाहिँ राष्ट्रप्रेम जनताले चाहिँ ज्यान गुमाउनु पर्ने, रगतको खोलो बगाउनु पर्ने, अनि पछाडि त्यो साम्य भएर सेफ ल्यान्डिङ भएर नेतृत्व छान्ने बेलामा चाहिँ विदेशीलाई सोध्नुपर्ने
बालेन शाहमाथि अहिले जुन किसिमको आरोपहरू लागेको छ नि, या भनौँ विशेष गरेर मेयर हर्क साम्पाङज्यूले जुन किसिमले म भारतीय दूतावास जाँदिनँ, म कसैलाई ढोगेर मन्त्री बन्नु छैन भनेपछि यो विषयलाई गम्भीर रूपमा पनि कति विश्लेषकहरूले हेर्न थालेका छन्।
होइन। ठिक हो त होइन। इन्डियन राजदूतावास, चाइनाको राजदूतावास, अमेरिकाको राजदूतावास गएर म मन्त्री प्रधानमन्त्री हुन्छु भन्यो भने त्यसको अस्तित्व के रह्यो? हामी मन्त्री प्रधानमन्त्री भइसकेपछि त्यो राजदूतावास त आउने हो नि हामीलाई भेट्न।
तर यो त चलन त धेरै पहिलेदेखि रहेछ।
यो धेरै पहिलाको चलन हो, तर त्यही पुरानो चलनलाई चाहिँ दोहोऱ्याएर लानु पर्छ भने त किन यो आन्दोलन गर्नु पर्यो भने क्या। आन्दोलन भनेको त्यही पुरानो प्रथालाई, त्यही पुरानो सिस्टमलाई परिवर्तन गर्नको लागि होइन त आन्दोलन गरेको।
हजुर, क्रान्ति परिवर्तनका लागि।
अनि परिवर्तन गर्ने, क्रान्ति गर्ने, रगतको खोलो बगाउने, ज्यान बगाउने, अनि फेरि त्यही पुरानै कुरा पुर्खाले के गरेको थियो भनेर बिरालो बाँधेर पूजा गर्न थाल्यो भने त अर्थ रह्यो त त्यसको। हो, त्यही कुरालाई परिवर्तन गर्नको लागि हामीले परिवर्तन गर्न खोजेको त्यो हो नि त। जनताले चाहेको परिवर्तन त्यो हो नि त, जेनजीहरूले चाहेको परिवर्तन त्यो हो नि त, होइन र? अनि फेरि त्यो जेनजीलाई अल्मलाएर फेरि त्यही पहिलाकै हिसाबले चाहिँ राष्ट्रिय परराष्ट्र नीतिहरू पनि त्यही गर्ने, त्यही मन्त्रीमण्डल गठन गर्ने, त्यही प्रदेश राख्ने, त्यही प्रत्यक्ष के अरे संसदीय दलबाट के अरे जनता सांसद जनताले चुन्ने, अनि माथि प्रधानमन्त्री राष्ट्रपति चाहिँ दलले बनाउने भन्ने कुरा हो भने किन ती आहुति दिनु पर्यो ती हाम्रो मसिना कलिला बालबच्चाहरूले, जसलाई केही कुरा नै थाहा छैन भन्ने लाग्छ मलाई।
यति धेरै बालेन शाहमाथि जेनजी पुस्ताले सुरुमा जुन किसिमले विश्वास गरे नि, यति साह्रो विश्वास गर्नुको के कारण हो र त्यसो के लाग्छ?
होइन, यस्तो लाग्छ मलाई यो यसमा मेन डिजाइन गर्ने मान्छेमा मलाई हाम्रो प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, बालेन शाह र इन्डिया, यो तिनवटा कुराको चाहिँ अत्यन्तै मेल छ।
आएर नेतृत्व सम्हालिदिनुहोस् भन्ने भए गरे।
अप्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि केही इन्भल्भ छ जस्तो लाग्छ मलाई, होइन यो कुरामा चाहिँ। अनि त्यो इन्भल्भ भइसकेपछि अब दलको कुनै दलसँग इन्भल्भ नभएको मान्छे भनेपछि त माओवादीको साथीहरू आउन मिलेन, एमालेको साथीहरू आउन मिलेन, काङ्ग्रेसको मान्छे पनि आउन मिलेन नि त।
हजुर।
अनि स्वतन्त्रबाट जितेको चाहिँ मेयर हर्क साम्पाङलाई बनायो भने हाम्रो सबै बहाना नै खतम हुन्छ, होइन? हामीले बनाउन खोजेको नै त्यो कुरा खतम हुने भएको हुनाले बालेनलाई गरियो भने बालेनले पनि पहिला त कहाँ जनतासँग त नजिक छ त हो, ऊ त निर्णय गर्छ, मान्छेले जनताले भेट्न खोज्दा त उहाँलाई कहाँ भेटिन्छ त, भेटिँदैन नि त। निर्णय गर्ने हो, मान्छेलाई काम पैसा दिएर काम लगाउने हो उहाँले त। हर्क साम्पाङले त्यसो गरिरहेको छैन कति ठाउँ, होइन? हर्क साम्पाङको चाहिँ आफू पनि इन्भल्भ हुने हो, आफू आफ्नो खुट्टामा स्वावलम्बी हुनुपर्छ भन्ने उहाँको आह्वान हो। त्यो हिसाबले गर्दाखेरि मैले यतिको के अरे पोलिसी मेकर भनेर चाहिँ सम्झेको थिइनँ, तर यो जेनजीको आन्दोलनबाट जसरी उहाँ एकै छिन पनि जेनजीको आन्दोलन निक्लिनु भएन, जेनजीलाई सपोर्ट गर्न पनि निक्लिनु भएन, मिटिङमा पनि सँगै बस्नु भएन। तर उहाँले आफूले चाहेको मन्त्री, प्रधानमन्त्री, आफूले चाहेको चाहिँ मान्छेलाई त त्यहाँ त जुन खालको पद दिइरहेको छ त्यो दिँदा त त्यसको गेम चेन्जर मान्छे त मलाई त सुदन गुरुङ भन्दा नि खतरा त बालेन शाह हो भन्ने बुझिन्छ नि त।
उहाँको आफ्नै कानुनी सल्लाहकार गृहमन्त्री बनाउनु भयो, सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री नै बनाउनु भयो।
अनि प्रधानमन्त्री बनाउनु। अब त्यो गृहमन्त्री बनाउनुको कारण के? अब बाँकी रहेको काठमाडौँ महानगरपालिकाको बाँकी रहेको सुकुम्बासीलाई र अर्काको धनीपूर्जा भएको जग्गामा बस्ने जो जति छन् नि ती सबलाई उठाउनको लागि गृहमन्त्री बनाएको होइन।
त्यो देखियो एक हिसाबले।
अब हेर्नु न, अब 6 महिनाभित्रमा हेर्नु न कस्तो खालको चाहिँ बालेन शाहको नीति हुन्छ भन्ने कुरा क्या। हिजो पो प्रधानमन्त्री थियो अर्को थियो, गृहमन्त्री दलको थियो, उहाँलाई सपोर्ट गरेको थिएन। अब आफ्नो पक्षको गृहमन्त्री भइसकेपछि ती हतियार बिनाका जनता, हतियार के अरे बोल्न नसक्ने निम्सुरा जनताहरू के हुन्छ होला त? ल भन्नुहोस्। मलाई त लाग्छ त्यो आर्मी नै प्रयोग गर्नुपर्छ, ती नगर प्रहरीले खेदो लाउँछ।
अब अध्यक्ष, यत्तिका धेरै क्रान्ति भयो, आन्दोलन भयो, कति पार्टीका शीर्ष नेताहरू अनुहार पनि देखाएका छैनन्, कति चाहिँ बाहिर आइसकेर केही अभिव्यक्ति राख्दै हुनुहुन्छ। अलिक धेरै राम्रो चाहिँ गगन थापाज्यूको अभिव्यक्ति अलिकति राम्रो सुनिन्छ अहिलेसम्ममा नेताहरूमध्ये। अब सुध्रिनुपर्छ, सुध्रेर आउनुपर्छ, समीक्षा गर्नुपर्छ, हाम्रो गलत थियो भनेर उहाँले भन्नुभएको छ। तर एमाले नेता महेश बस्नेतज्यूको अभिव्यक्तिले यति बेला फेरि अर्को तहल्का मचाएको छ। उहाँ भन्नुहुन्छ राष्ट्रपिता भनेको केपी शर्मा ओली नै हो, अब हामी उहाँलाई हजारौँ जनता लिएर फेरि पुनः स्वागत गर्छौँ, उहाँ हो सर्वश्रेष्ठ।
मूर्खको औषधि हुँदैन भन्थे होइन। अब सायद त्यो पनि हो कि जस्तो लाग्छ कि। अब कहाँनिर के हुन्छ, अहिले जेनजीलाई पनि आक्रमण गर्दैछ भन्ने पनि सामाजिक सञ्जालमा आइरहेको छ। अब त्यो चाहिँ कतिसम्म हो होइन सत्य, सामाजिक सञ्जालमा पनि कतिपय कुराहरू धेरै कुराहरू फेक पनि हुनसक्छ।
हजुर।
अब महेश बस्नेतको अभिव्यक्तिले अझै पनि आउने 84मा दल नै हो माथि ठुलो दल आउने, प्रधानमन्त्री हुने पनि राष्ट्रपति हुने पनि भन्ने उहाँको अभिव्यक्ति हो त्यो। त्यो चाहिँ उहाँले जेनजीलाई मात्रै दिइरहेको गरेको होइन, जेनजी लगायत स्वतन्त्र हरेक स्वतन्त्र जनप्रतिनिधि छन् होइन स्थानीय तहमा, र दल पनि उहाँको विपक्षमा जाने जुन छन्, अब काङ्ग्रेस बाहेक भनौँ न, एमाले र काङ्ग्रेस बाहेक अरू दललाई पनि त्यो च्यालेन्ज उहाँले अप्रत्यक्ष रूपबाट दिएको कुरा हो।
होइन, हातमा तलवारै लिएर हिँड्नुपर्छ भन्नेसम्म अभिव्यक्ति दिन्छन् उहाँहरू।
त्यो मूर्खको औषधि हुँदैन नि त, मूर्खको औषधि हुँदैन नि त, त्यो हिसाबले पनि हो।
एउटा नेताले त्यसरी बोल्नु कति सुहाउँछ होला?
अब यहाँ धरानमा आए नि एकचोटि त्यो के अरे अब किराँत प्रदेशको विषयमा बोल्न, त्यतिखेर त्यो क्षमता हुने मान्छेले नि त्यो पुलिस प्रहरीको प्रशासनको घेरामा होइन क्या, निहत्ता आउनु पऱ्यो क्या, सर्वसाधारण मान्छे जस्तो आएर त्यो मासमा आएर बोल्नु पऱ्यो क्या क्षमता हुने मान्छेले।
हजुर हजुर।
अनि दुई चारजना भाइहरू त्यहाँ राखेर उहाँ पनि एक्लै बोलिरहेको छैन नि, दुई चारजना मान्छे बटुलेर उहाँ बोलिरहनु भएको छ नि त होइन।
हजुर।
उहाँले बोल्दा त एक्लै बोल्ने हो क्या, उहाँसँग मेरो आग्रही पूर्वाग्रही केही पनि होइन, तर पनि उहाँले जसरी त्यो किराँत राज्यको विषयमा धरानमा आएर उहाँले जुन बोल्नुभयो, जुन खालले धराने जनतालाई ललकार्नुभयो, जुन किराँत जातिहरूलाई उहाँले जुन खालको डोमिनेट गर्नुभयो नि, त्यो चाहिँ ठिक होइन।
अब के छ अध्यक्ष, अब यो सरकारले हुन त अब गठनको प्रक्रियामा छ, मन्त्रीमण्डल विस्तार पूर्ण रूपमा भइसकेको छैन। पुराना नेताहरूले गरेको जति पनि भ्रष्टाचारका कुराहरू, विशेष गरेर केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्ड पुष्पकमल दाहालज्यूको विषयमा छानबिन गर्ला नगर्ला? उहाँहरूको घरदेखि त थुप्रै पैसाहरू उडेको देखिन्छ, त्यहाँ गएर कतिपय रिपोर्टरहरूले रिपोर्टिङ गरिराखेको हेर्दाखेरि त्यहाँ त पैसा त अरबौँ थियो, उहाँहरूलाई कारवाही होला?
उहाँलाई अब अहिलेसम्म एउटा उच्च स्तरीय कानुनी कमिटी गठन गरेर त्यहाँ कारबाहीको प्रक्रियामा लाने भन्ने कुरा छ। अब यी तिनजनालाई राजनीतिक सन्यास लिनुपर्छ उहाँहरूले। अब कति गर्ने, 30 वर्ष 40 वर्ष, प्रचण्डले पनि 22 देखि 25 वर्ष गरिसक्नुभयो। अब केपी ओली र शेरबहादुर देउवा त 46 सालदेखि हो, अहिलेदेखि होइन।
होइन।
यी व्यक्तिहरू अब भनेको राजनीतिक सन्यास लिएर एउटा सामाजिक व्यक्तित्व भएर बस्ने कुरा हो होइन। अब त्यो उहाँलाई कारबाही गर्ने कुरा त उहाँले गल्ती गरेको छैन कारबाही हुन्छ, गल्ती गरेको छैन कारबाही हुँदैन, त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। अब उहाँहरूले राजनीतिबाट विश्राम लिनुपर्छ मेरो भनाइ
अपेक्षा के छ अध्यक्षज्यू यो सरकारबाट? हुन त अहिले समीक्षा गर्ने बेला भएको छैन, भर्खर केही दिन हुँदैछ, केही परिवर्तन आउला नीति नियममा?
होइन। अहिलेसम्मको डिसिजनहरू, भिआइपी क्लासहरू, प्लेनको त्यो एउटा राम्रो कुरा छ। अनि अहिलेको हाम्रा रामेश्वर जुन के अरे अर्थमन्त्री, उहाँले कुनै सेवा सुविधा नलिने कुरा छ। कुलमान घिसिङज्यूले जुन खालको घोषणा गर्नुभएको छ, जुन खालको सुशीलाहरूले जुन अहिलेको मन्त्रीमण्डलमा आउने जति पनि मन्त्रीहरू साथीहरूले, मित्रहरूले अथवा माननीयज्यूहरूले, माननीय पनि भन्न नपर्ने भन्ने कुरा छ, नभन्नु भन्नुभएको छ, त्यो कुराहरू त एकदमै ठिक छ, एकदमै राम्रो छ।
नभन्नु भन्नुभएको छ।
त्यो जनताले चाहेको पनि हो। जनताले चुन्नुपर्ने, जनताले चुनेपछि माननीय भनेर बोल्नुपर्ने भन्ने कुरा त्यो हुँदैन, त्यस्तो कुरा होइन। पहिला चाहिँ प्रेम गर्ने केटा र केटी लभ गर्छन्, अनि बुढाबुढी भएपछि श्रीमानज्यू भन्नुपर्ने, त्यतिखेर श्रीमान त्यो लभ पर्दा श्रीमान हुँदैन त, होइन? केटाले पनि हजुर तपाईँ भन्छ होइन त, तपाईँ कताबाट आउनुभयो, भात खानुभयो कि भएन भन्ने कुरा हो नि त। अनि बिहा गरेर ल्याएपछि चाहिँ श्रीमानज्यू भन्नुपर्ने, तँ उता जा यता जा भन्नुपर्ने, त्यस्तो भाषा परिवर्तन गर्नुपर्ने स्थिति छैन। उहाँहरूको एकदम त्यो कुरा छ। 15 सदस्य मन्त्रीमण्डल गठन गर्ने त्यो पनि ठिक छ, जम्मू टोली होइन, त्यो मात्रै केन्द्रमा बस्ने हो होइन। अरू सांसदहरूले चाहिँ नियम नीतिहरू बनाउने, प्रत्यक्ष कार्यकारी त ल्याउनै पर्छ। त्यो ल्याएन भने त्यो यत्रो आन्दोलन गरेको र यत्रो रगतको खोलो बगाएको केही अर्थ रहँदैन। त्यस हुनाले अहिले मोटामोटी गरेको जे जति निर्णयहरू छ त्यो चाहिँ एकदमै मलाई मन परेको छ। र प्रत्यक्ष कार्यकारी चाहिँ आउनुपर्छ, संविधानमा संशोधन गरेर पनि आउनुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्तिम एउटा प्रश्न गरेँ अध्यक्षज्यू, सामान्य प्रश्न तर अलिकति गम्भीर विषय छ। अब आउने जुन फागुन 21 को चुनावमा जुन तरिकाले बालेन शाह पनि आफ्नो तरिकाले पार्टी दर्ता गरेर अगाडि बढिराख्नु भएको छ, मेयर हर्क साम्पाङज्यू पनि पक्का दर्ता गरेर अगाडि बढ्नुहुन्छ र देशभरिबाट आफ्नो आफ्नो प्रतिनिधि पठाउँदै हुनुहुन्छ। उहाँहरू मिलेर जाँदा सफलता प्राप्त गर्नुहुन्छ कि आफ्नो आफ्नै ढङ्गले काम गरेको राम्रो होला यो देशको निम्ति चाहिँ?
होइन,
व्यक्तिगत निम्ति जे जे होला, तर यो देशको निम्ति चाहिँ।
यस्तो प्रतिपक्ष पनि चाहिन्छ नि, प्रतिपक्ष पनि चाहिन्छ, स्वतन्त्र पनि विभिन्न धारबाट आउनुपर्छ होइन, मलाई चाहिँ लाग्छ होइन। मलाई चाहिँ उहाँहरूको राजनीतिक भूतल नै फरक भएको हुनाले उहाँहरू मिल्नुहुन्न जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ लाग्छ जनताले मिलाए पनि उहाँ मिल्नुहुन्न, उहाँहरू मिल्नुहुन्न। किनभने हर्क साम्पाङ आफै इन्भल्भ हुने मान्छे, मेयर साहब डिसिजन गरेर अरूलाई काम लगाउने मान्छे होइन, त्यो हिसाबले गर्दा उहाँहरूको राजनीतिक भूतल फरक छ। अब मिल्दैछ, मिल्दाखेरि त एकदमै राम्रो छ। बालेन शाहको एकतर्फको लभ भनेर पनि भनिरहेको छ होइन, त्यो हिसाबले। तर त्यो उहाँले त्यतिकै भन्नुभएको छैन, उहाँले पनि सेटार हान्नु भएको कुरा हो होइन। मेयर साहबले पनि धेरै कुरा लेख्नुभयो, त्यसको लागि एउटा सिम्पथी लिन खोज्नु भएको मात्रै हो होइन। तर मेयर साहबले जुन खालको रोइलो गरिरहनु भएको छ नि, त्यो चाहिँ आम नेपाली जनता र राष्ट्र राष्ट्रियताको प्रति नै गर्नुभएको हो। तर कतिले खिसी टिउरी गरेका छन्, कतिले गिल्ला गरेका छन् नि, त्यो चाहिँ भोलिको दिनले बताउने कुरा हो। हर्क साम्पाङले किन त्यसो गर्यो, किन त्यसो भन्यो भन्ने कुराको अर्थ भन्नुहुन्छ मेयर साहबले, मलाई 15 वर्ष पछाडि पनि चिन्नुहुन्छ, चिन्न समय त्यति लाग्न सक्छ भन्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ विश्वस्त छु, उहाँहरू मिल्नुहुन्न र मिल्दैन होला जस्तो लाग्छ मलाई, मेरो विश्लेषण। योभन्दा अगाडिको मैले इन्टरभ्यूमा भनेको छु र अहिले पनि भन्छु,
मिलेको चाहिँ राम्रो छ, तर मिल्न सक्नुहुन्न।
मिल्दा त राम्रो हुन्थ्यो। अब यस्तो छ नि त, उहाँ चाहिँ हर्क साम्पाङ राजनीति गर्न जान्नुहुन्न, पोलिसी गर्न जान्नुहुन्न उहाँ। अब बालेन शाह त तपाईँको अहिलेको पुराना दलभन्दा पनि खतरा पोलिसी गर्न सक्ने मान्छे हो नि त होइन। बाहिरको देशसँग कसरी समन्वय गर्ने, अरू मान्छे अरू नेतासँग कसरी रिड गर्ने भन्ने कुरा त यो जेनजीको आन्दोलन पश्चातको उहाँको भूमिका र हिजोको त्योभन्दा अगाडिको भूमिका हेर्दाखेरि त आकाश पातालको फरक छ नि।
फरक छ,
असली राजनीति त बालेनको त यसबाट देखियो नि हामीले होइन। त्यो त्यतिको छ भन्ने त मलाई त लाग्छ, मैले चाहिँ देखेको थिइनँ, मैले बुझेको थिइनँ, यो आकलन गरेको थिएन होइन।
देखियो देखियो, कसैले आकलन गर्न नसकेको कुरा।
अब उहाँ आउनुहुन्न, तर उहाँले सरकारलाई चाहिँ ह्यान्डल गरिरहेको छ। उहाँ देखिनुहुन्न, तर प्रत्यक्ष मन्त्रीमण्डलमा उहाँको उपस्थिति देखिन्छ होइन। त्यो देख्दाखेरि चाहिँ तपाईँको यो मलाई चाहिँ लाग्छ हर्क साम्पाङ भुइँफुट्टा हो होइन। हर्क साम्पाङ जे जे देख्छ त्यही बोल्ने कुरा हो, जे जे सुन्छ त्यही भन्ने कुरा हो। तर बालेन शाहलाई जे देखिन्छ त्यो हुँदैन, जे सुनिन्छ त्यो हुँदैन क्या उहाँको। त्यसो हुनाले उहाँहरू चाहिँ म चाहिँ मिल्नुहुन्छ भन्ने लाग्दैन मलाई,
मिल्नुहुन्छ भन्ने लाग्दैन।
लाग्दैन मलाई।
हजुर, अब अन्तिममा जाँदै जाँदै अध्यक्षज्यू,
यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। बालेन शाह, हाम्रो हर्क साम्पाङ अनि जेनजीका प्यारा साथी भाइहरूसँग मैले जुन खालको यहाँ प्रत्युत्तर दिने क्रममा अब इक्जाम्पलहरू आफ्नो भनाइहरू राख्ने क्रममा कुनै आग्रह पूर्वाग्रह नगरिकन महेश बस्नेत लगायत केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत भ्यूबाट म एउटा सामाजिक हिसाबले गर्दा बोलेको, तर कुनै आग्रह पूर्वाग्रह नरहिकन यहाँहरू समक्ष मैले यो पत्रकारज्यूले सोधेको प्रश्नको उत्तर दिने क्रममा कुनै त्यस्तो लागेछ भने सरी भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।